भगवान श्री कृष्ण उहाँको लीला अद्भुत छ। भगवान अजन्मा हुनुहुन्छ र भगवानले जन्म पनि लिन सक्नुहुन्छ। यदि भगवान अजन्मा हुनुहुन्छ र उहाँले जन्म लिन सक्नु हुँदैन भने उहाँ कसरी भगवान हुनुहुन्छ? र भगवान साँच्चीकै पनि जे पनि गर्न सक्नुहुन्छ। प्रभुपादलाई एकचोटि प्रश्न सोधिएको थियो, भगवानले यस्तो ढुङ्गा बनाउन सक्छ जो उहाँले बोक्न सक्दैन भनेर उहाँलाई प्रश्न गरिएको थियो। प्रभुपादले के भन्नुभयो, उहाँले आफूले बोक्न नसक्ने ढुङ्गा बनाउनुहुन्छ र त्यसलाई बोक्नुहुन्छ अरे कि। So like that, I mean God can do anything. So भगवान अजन्मा हुनुहुन्छ। भगवानको जुन स्पिरिचुअल एक्जिस्टेन्स छ, जुन सच्चिदानन्द विग्रह छ, त्यो अजन्मा छ। र भगवानले यो पृथ्वीमा धरातलमा जन्म लिएर जुन भक्तको जुन इच्छा छ, हैन, देवकी र जुन वसुदेवको जुन इच्छा थियो, उहाँहरूले वरदान माग्नुहुन्छ भगवानले आफ्नो छोराको रूपमा प्राप्त गरौँ भन्ने, त्यो इच्छा पुरा गरिदिनको लागि, भक्तको इच्छा पुरा गरिदिनको लागि जन्मिनु भएको एक्टिङ गर्नुहुन्छ। अफकोर्स भगवान त रियली हामी जस्तो यो जुन वुममा हामी डेभलप भएर जन्मिनु जरुरी छैन, भगवान प्रकट हुनुहुन्छ र तर एक्ट चाहिँ, त्यसको एक्सन चाहिँ जन्मेको जस्तै हुन्छ। र भगवान जन्मिनु हुँदाखेरिको जुन यदि सिनारियो हेर्ने हो भने चाहिँ भगवान पहिला चतुर्भुज रूपमा चाहिँ देखा पर्नुहुन्छ र चतुर्भुज रूपमा देखा परिसकेपछि उहाँ चाहिँ बालक रूपमा चाहिँ उहाँले जन्म लिनुहुन्छ र भन्नुहुन्छ कि म भगवान हुँ र मेरो जन्म यसरी भएको भनेर भगवान श्री कृष्ण सुनसानो बालगोपालको रूपमा चाहिँ जन्म लिनुहुन्छ। र यो चाहिँ भक्तहरूको लागि कृपा हो, यो भगवानको लीला हो। हरे कृष्ण।